उता गाउँतिर पानी परिरहेको छ अरे।
हामीले फेरि आज बालीमा नै चिसो छैन।
हिजो के अरे पढ्नु गयो गाउँ तिन गाउँ नि हिजो गयो टोली।
तर बस्नु त तपाईँ
लडी गाउँ त्यहाँ पनि ठुलो पानी परिरहेको छ।
आज घर जाने भने मैले छक्कै ल्याएर सब
हिजो अत्तर निकाल्ने को हो फेरि?
लाली गुराँस क्या, सेतो लाली गुराँस।
लाली गुराँस भन्ने सेतो लाली गुराँस खाने भेडा बस्ती गाई बस्ती भैँसी
झन् अत्तर लगायो भने त झन् माया गर्नुपर्छ।
अत्तर यो
सब
अत्तर कडा रहेछ क्या।
डबल खाइदिने अनि सिजनमा अत्तर कडा नहुने कुनै भएन नि।
नै होइन, खान त कहिलेकाहीँ रक्सी खाएको बेला पनि खाइन्छ, त्यो चाहिँ अलिक कडा रहेछ।
अब अर्को खाना
छैन अरू त्यस्तो। हेलो,
दाजुबुटीको त हो नि,
के छ सर? Good morning.
सफा
अँ यार, पानी र हावा चलिरहेको छ कि, त्यही भएर निस्किने भन्दा निस्किन सकिनँ जस्तो देखिरहनु, चिसो छ। ए भयङ्करै भइगयो नि अहिलेसम्म टाउको।
घर बनायो खायो पानीले
अनि यस्तो चिसोमा को जान्छ यार चिसोमा?
त्यही पनि तपाईँ नजिक जानु सबै
नजिक नजिक
गाडी कति बेला जान्छ? अन्त ठुलो पानी परिरहेको होला नि। अब पानीमा त गाडी गइदियो नि हुन त। ए म त के अनि हिँड्दै गयो भइगयो त, मजाले भिडियो सिडियो बनाउनु भयो। हँ, हेलो हेलो हेलो,
दुईजना
हजुर
खै उठो गइगयो।
यसले सिङ्गल हाल्ने होला।
ए दाइ जान्दै उतो, ए उतो जान्दै, ए उतो जान्दै, ए ऊ बनाएको
यहाँ आएपछि फोन गर्ने ठाउँबाट आऊ, खानासाना बनाइदियो भन्नुहोस्, हामी बनाइहाल्छौँ कि।
दाइ।
थोरै पछि आलु हुन्छ, कद्दु हुन्छ, गोजी हुन्छ हाम्रो खाना।
अहिले यसो पानी उतो
आज गोजी थोरै भएन यो खाना। पहिला घोडा खच्चर राख्दाखेरि आउँथ्यो, घोडा खच्चर पनि मासुले
भेडाले अहिले खुर्सा पनि नआउनु भयो।
खुर्सा छैन। दुई चारवटा घोडा घोडी छन् त्यही पाटन बेहुली पाटनमा हिँड्न जाने मान्छे पनि नै
भैली पार्टी यहाँ कता छ?
त्यही पारिखा
उता आउँ अहिले पकाउँछु कि
ल यति राखौँ, यति गरौँ है।
आधा उति हुँदैन के
कस्तो गर्ने राति खन्नन् अनि बिहान बजी अनि कसले खान सक्छन् है भन्ने उनले।
बाग्रा तातो माछा
यहाँ पोलेर हेर्नु पोले पोल्ने
पोल्ने जस्तो छ कि?
पोल्ने जस्तो खुला छ र यो चाहिँ।
झिक्दा त अहिले पक के पक अहिले खेद्यो हुन्छ टाइममा अनि राम्रो खेदाउँछु होला अहिले।
खाना पनि
सारा गाउँभरि त लगी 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 नै लगेको टेस्टको।
हजुर, यो मासुको भात कति पर्छ? 1100। यो मासुको भात
तर खाली दिन पर्यो।
खै
जान्छ यार।
बाह्र भित्र त्यो सानो बेसी तल होइन माथिमा
यो हजुर।
पोलेको बनाइदिउँ है। उताबाट ठुलो दियो गाउँले नमान्ने बलियो
हो।
सिजनमा राति छुटाइदिने घर घिउ हालेर मिठो
त्यतातिर धेरै धेरै लेखिरहनु भएको।
पुरै भन्छ।
त्यहाँनिर हिउँ कतिसम्म पर्छ?
त्यही थाल खाली होला होइन भाइ?
हजुर।
भाइ भन्ने ढङ्ग।
होला। तपाईँको उमेर कति भयो?
अगाडि भाइ।
तपाईँ कुन महिना?
म कार्तिक महिना।
एक महिना त
कति
मेरो पनि फेरि
अहिले भइहाल्छ।
हुनुपर्ने होला।
भइहाल्छ भइहाल्छ, तपाईँ खानु होला।
नखाने
भयो भइहाल्छ।
तेल भाइ, तेल तपाईँले देख्नु
त्यो तपाईँको हात कसरी
तेल त कम भएन त्यसले।
होइन होला।
मान्छे हर्लिक्स किनेर खान्छन् होइन, त्यो चाहिँ धेरै भिटामिन हुन्छ। त्यो धेरै खुर्सानी अलिक पछि हालौँ है, त्यसो
साथी चाहिँ हर्लिक्सको चाहिँ बाउ हो भन्दा पनि हुन्छ।
साथी त एकदम भिटामिन हुन्छ।
यो पनि अब जौ गहुँ कोदो लगायतका एकदमै हाई इनर्जी हुने यो के भन्छ
अन्नहरू,
हाई इनर्जी हुने अन्नहरूबाट चाहिँ बनाइएको हुन्छ। एउटा उखान छ गाउँघरमा, त्यो मान्छे अलि के हुन्छ
लेसिलो
के जान्ने
के जान्दैन त्यो
खुर्सानी पनि अहिले हालेर सिटी लगाइदिन्छ भने है। खुर्सानी कति कम राख्ने मैले, लाग्न त लाग्दैन खुर्सानी।
अलि कम।
खुर्सानी
ढिला हाल्ने यति हालौँ,
त्यतिको चिल्लामा
अर्को चम्चामा राख्नु न, दुईवटा चम्चा।
धेरै कम खाने हुन्छ, माछा पोषक पुग्दैन।
त्यति धेरै कम पनि नबस्नु होला फेरि।
त्यति कमलाई टेस्टै हुँदैन होइन, यति हाल्नु ज्यादा होला है।
त्यस्तो हुँदैन।
ए धन्यवाद।
ल अब मसला गरौँ ल।
साथीहरू, तपाईँलाई यो चाखुरे नजिकै रहेको एउटा सुन्दर स्थान, त्यो ठाउँको नाम के हो? चाखुरे भन्छ। चाखुरेको एउटा हाम्रो जुम्लाका इष्टमित्रहरूको चाहिँ भेरीगोठ छ। आज हामी त्यो भेरीगोठमा बसाइ गर्दैछौँ र अहिले दिउँसोको नास्ताको रूपमा चाहिँ जडीबुटीबाट बनेको एउटा
भोटे चिया
भोटे चिया होइन, अनि त्यसपछि यो जौ गहुँबाट बनेको साथी, यसमा अरू के के मिसाइन्छ अहिलेका परिकारहरूमा? जस्तो कि अब हर्लिक्स हामी बजारमा किनेर खान्छौँ होइन, त्योभन्दा अब यो आफै यो ओरिजिनल चिज हो।
थोरै पानी हाल्नु सुक्दैन है।
अहिले हामी दिउँसोको नास्ताको रूपमा खाने विकल्प रूपमा भनिकन यो भेरीगोठ छ हाम्रो यो जुम्ला दाजुको नाम चाहिँ के गर्दैछ?
हिटर पनि अलिकति मुगमा पऱ्यो कि त्यहाँ
जलवायु पऱ्यो।
लोकल अनि बाबु फरक परेर त्यस्तो माटो गाह्रो हो।
ए
बाबु अनि कोही काठो परेको
पेठा बसेर झन् चिसो मान्नु जान्छन् बाटो
दालमा नुन खुर्सानी के हाल्यो कि हाल्नु? खुर्सानी त हालेको छ। दाल पनि धेरै नबनाऊ है।
रेनकोट त अनिवार्य चाहिएको हुन्छ क्या।
छाता त कामै छैन, छाता यहाँ कामै
मेरो
आँखा छिरेने हो भने त यो आगोले वाला
दाल भनेको अर्को
नजिक होटलमा सिउडला होटलमा बनाऊ भन्दा
त्यो त हो त। कहिलेकाहीँ यसो चलेको बेला बसिन्छ नि
माथि देखाउँदै हामी त्यही त पानी परेपछि बाहिर खाना पकाउनु पर्ने। ए भात पकाउन सक्दिनँ जान्छ नि।
यही
तिमी छुट्टी खाने आउला।
माछाले सुत्ती लाग्छ हुन्छ। ए माछाले भइहाल्छ।
लैजाउँछ नि।
त्यसो त एउटा माछामा अब
तिमी छुट्टी खाने आऊ।
खानु पऱ्यो।
लास्टै खाने लागेको।
भनेपछि त खै लागेन त, भनेपछि खै नलाग्ने कुरा सबैलाई फेरि खै लाग्छ त, के त नि नसा नसा भन्दा
तर चुरोट खानुहुन्न नि त नि।
आज यस्तो डेन्जर 50-60 केजी भिडियो मरेको
कहाँ बिरला छौ? कहाँ कहाँ?
यहीँ क्या, ठ्याक्कै यहाँ त
गोसा
ल्याउँदै ल्याउँदै अब टिम यहाँ बोक्ने पनि सहयोग गरिरहेको छ।
साह्रै
अब यहाँ पनि हुने
साह्रै ठिक लाग्यो।
ए बस अस्ति कटुले नै खाने
किन सुविधा भयो त फेरि
के मोबाइल
हुन्छ होइन?
होइन, किन गर्छ?
भेराइन्छ कुरा गर्दा गर्दै कतै हो।
ए,
यो ज्याकेट मस्त भिजाउँछ यार।
म त मेरो मोबाइल हो कि भन्छु।
ल।
यता भिजेको होइन?
बस, हुन्छ होइन?
ए पल्टा पल्टिकन यहाँ लास्टै छ।
अब नाइ।
पानी।
चिसो र पानी छ नि हावा। त्यो बाहिर निस्किने सम्भावना छैन यार।
ल।
खोल्नु परेन यहाँ भिडियो बनाउन, छाताले काम गर्दैन।
ल।
रात पुग्छ यार, के भिडियो गर्छ?
प्रायः जसो यही घुसपातकै भेटिन्छ।
यो मासु गइहाल्छ कि त्यहाँ
घुसपात हो।
यो धुलोको हुन्छ, खर्चोको हुन्छ,
महेश सर त्यहीँ बसाएको थियो
सबको हुन्छ।
त्यो दाइकोमा बस्नुहुन्छ? ए, अहिले पनि त्यहीँ त होला।
राम्रोसँग भात तयार गरेपछि।
राम्रोसँग जानु त।
ल।
काट्नु काट्नु।
बाली निकाल्नु है।
स्वर त सबै राम्रो।
राम्रो।
तपाईँ चाहिँ गौडा होइन खास, त्यो उवाला गाउने टाइपको स्वर रहेछ है तपाईँको।
ल, यो काम त कस्तो भयो। यसलाई मासु केलाएको उतापट्टि।
मजाले खाना बनाऊ।
ल, अब जो आए पनि खाने काम बाँकी छ।
त्यो स्याङ।
धेरै पानी आएपछि भित्र छिर्छ।
टोक्छन् बाना आउनु।
हामीले पनि ज्ञान
ज्ञान छैन, हामी केटाबाट लिन्छ एक छाबे बोट हालिदिउँ सबले।
झिकाउ र अहिले माथि उसको
ताइले भेटघाटै भएन रे।
सारा जनता एकजुट
कस्तो छ? तैँले नुन हालेर त फरक।
अनि हिउँ त यो बर्खा यो के हुन्छ त तपाईँको?
यहाँबाट कति घन्टा लाग्छ तपाईँहरूलाई गौरीगाउँ जानु पऱ्यो भने?
3 घन्टा जति लाग्ला।
3 घन्टा नि?
3 घन्टा लाग्दैन।
दिनु पऱ्यो।
खाना भात र दाल अनि के खाने अनि?
टाइम हुन्छ। म चार्ज गर्छु।
के भने हौ?
अनि ड्रोन पनि हान्नु पऱ्यो एकछिनमा।
के यो मासु काटेन नि, ल्याउनु त ल्याएछ नि, अलि मिलेपछि काट्ने भने हौ। तिनजनाले नानो पाटो छ।
मिलेपछि सब टोलीहरू त्यही बसेपछि मिलेपछि सब ठुलै खाने नि त।
मिठा खाना खुवाउन सकिन्न र। बस्नुहोस्, के भयो?
तपाईँ पनि जब नि भर्सरै पर्दैन।
उता जाइन हालिदिनु न।
मलाई थोरै म
थोरै हालिदिने भने हो, थोरै।
हाल्ने, पुरै हाल्ने, पुरै हाल्ने।
ए, त्यो खानु पर्दैन क्या?
बरु महँगो न।
म त टन्न खाने नि।
पानी हेरेनौ। लास्टै पछाडि, त्यो पछाडि। हिजो रातिको तिर्खा लाग्छ कि नाख्यो।
एक बोतल भरेन।
म त माथि खानु पऱ्यो पानी। कोही भोक छ भने भात खाउँ, खान्छ?
नै, नै।
भात खाऊ।
भर्खर खाएर आएँ।
हामी भर्खर भर्खर पनि भर्खर 1 घन्टा पनि भएन।
अझ उहाँले पोल्नु भएको छ खुर्सानी।
खतरा छ, म त खाइदिन्छु।
खुर्सानी नखाए त यति कहाँ हुन्छ जुम्ला? जाडो हुन्छ र।
खुर्सानी फेरि खतरा।
हामी त एक साग ढिँडो मात्रै हो, अझ यहाँ त गठेला आधी भातै भात भइहाल्छ।
पालो छ, तिनजनाको पालो एकचोटि चाहिँ, तिनजना एकचोटि चाहिँ। ढिलो आयो, अस्ति आइगयो क्या हुन्थ्यो।
खाने हो टन्नै। त मरिन्छ नि।
बेहोस भइसक्यो।
ले मासु हाल्नु ले।
संवैधानिक प्रावधान छ, तर यो समयसम्म बजेट पाए नभएपछि शून्यताको अवस्था
रक्सी खानु पनि यति ढिलो गर्ने रहेछ नि त।
अल्पमतमा परेका
एक गिलास खाने 1 घन्टा।
ल गन्ठा।
त्यो लाग्यो।
सोढारीले आफूले विश्वासको मत
मजाले खाए गन्ठा।
गफन लाग्यो होला नि।
निर्धारण गर्न सक्नु भएको छैन। असार 20 गते एमाले समर्थन फिर्ता लिएपछि सोढारीको सरकार
ए, पगाइ। त्यो मान्छे
लोटा दिनु।